धेरैजना साथीहरूले सोध्नुहुन्छ कि यौन सम्पर्क गर्यो, वीर्य चाहिँ बाहिर निस्किहाल्छ, यसले गर्दाखेरि चाहिँ हो कि बच्चा पनि भइराखेको छैन भनेर कतिपयको जिज्ञासा हुन्छ। अब यहाँनिर के स्पष्ट हुनुपर्छ भने महिलाको जुन योनि मार्ग भ्याजिना चाहिँ एक खालको ट्युब हो, जुन ट्युब चाहिँ त्यसका भित्ताहरू सामान्य अवस्थामा एक आपसमा जोडिएर बसेका हुन्छन्, जसले गर्दा त्यो भित्र स्पेस रहँदैन, रहेछ भने पनि थोरै मात्रै रहन्छ। र कुनै वस्तु प्रवेश गर्दा, विशेष गरी लिङ्ग प्रवेश गर्दा मात्रै ती भित्ताहरू एक आपसबाट टाढा जाने हुन्। र वीर्य स्खलन भइसकेपछि त्यो वीर्य चाहिँ त्यहाँभित्र अडिनको लागि पर्याप्त स्पेस हुँदैन र वीर्यलाई सोस्ने पनि त्यहाँभित्र कुनै भाग हुँदैन, त्यो वीर्य सोसिएर जाने पनि सम्भावना हुँदैन र त्यहाँ अडिने या बिलाउने भन्ने अवस्था पनि हुँदैन। त्यही भएर यौन सम्पर्क पछाडि वीर्य स्वाभाविक रूपमा बाहिर आउँछ। अब कसैको तुरुन्तै आउला, कसैको अलिकति समयपछि आउला, फरक त्यति मात्रै हो। त्यो चाहिँ महिलाहरूको शारीरिक बनोटमा फरक हुन्छ, उमेरमा फरक हुन्छ, अनि भ्याजिनल ओपनिङ चाहिँ कतिको कसिलो छ त्यो कुराले पनि फरक पार्छ। जे होस्, ढिलो आए पनि छिटो आए पनि त्यो निस्किने त बाहिर नै निस्किने हो। र यसले प्रेग्नेन्सीमा फरक पार्छ कि पार्दैन भन्दा पार्दैन, किनभने पाठेघरभित्र सक्रिय शुक्रकीटहरू वीर्य निष्कासन भएको एकैछिनमा भित्र प्रवेश गरिहाल्छ। यसले गर्दाखेरि चाहिँ बाँकी रहेको जुन वीर्यको अंश छ त्यो मात्रै बाहिर आउने हो, शुक्रकीटहरू पाठेघरभित्र प्रवेश गरिसक्छ। यसले चाहिँ प्रेग्नेन्सीमा कुनै पनि समस्या ल्याउँदैन।